सम्पूर्ण भाइ बहिनीहरूमा नमस्कार। आजको क्लासमा सेट 3बाट बाँकी रहेका क्वेसनहरू हेर्दैछु र आजको पहिलो क्वेसन क्वेसन नम्बर 8 रहेको छ, जुन सिक्वेन्स एन्ड सिरिजबाट सोधिने क्वेसन हो। The first three terms of arithmetic series are given below भनेको छ। प्रायःजसो हामीलाई क्वेसन पढेर अरिथमेटिक हो कि जियोमेट्रिक हो भनेर हामी आफैले छुट्याउनु पर्थ्यो भने यो क्वेसनको लागि क्वेसन आफैले अरिथमेटिक सिरिज भनेको छ। यो अरिथमेटिक सिरिजमा चाहिँ टर्महरूलाई प्लस अथवा माइनस साइनले कनेक्ट गरिएको हुन्छ भने अरिथमेटिक सिक्वेन्समा चाहिँ टर्महरूलाई कमाले छुट्याइएको हुन्छ, तर वर्किङ रुल र फर्मुलाहरू भने सेम हुन्छन्। तसर्थ सिक्वेन्स र सिरिज भन्दा त्यति झुक्किनुपर्ने अवस्था चाहिँ रहन्न। क्वेसन नम्बर एलाई हेर्न चाहन्छु। Write the formula for finding sum of arithmetic series भनेको छ। A number, sum of AS, सर्टकटमा SN equal to n by 2 2a plus n minus 1 d, एउटा यो फर्मुला भयो। और अर्को पनि फर्मुला रहेको छ SN equal to n by 2 a plus L, र यहाँ एलको मिनिङ चाहिँ लास्ट टर्म भन्ने हुन्छ। र यस पछाडि बीलाई हेरौँ। Find the sum of first 10 terms भनेको छ। अब सुरुका 10वटा टर्महरूको सम गर भनेको छ। अब यसलाई मैले फर्मुला युज गरेर सम निकाल्न जाँदैछु। बी नम्बर, जसको लागि मैले सिक्वेन्सबाट फर्स्ट टर्मको भ्यालु लेख्न जाँदैछु। First term a equal to 24 छ। त्यसपछि हामीलाई चाहिन्छ common difference. Common difference d equal to पछिल्लो टर्मबाट अघिल्लो टर्म सब्ट्र्याक्ट गर्नुपर्छ, that is 20 minus 24 गर्दाखेरि चाहिँ माइनस 4 आयो। र त्यस पछाडि क्वेसनले समको कुरा गरेको छ। We know that Sn equal to n by 2 2a plus n minus 1 d, formula यो भयो। और एसको मिनिङ सम गर्ने भन्ने हुन्छ भने एनको चाहिँ कतिवटा टर्मलाई गर्ने भन्ने कुरा भयो। र क्वेसनले हामीलाई 10वटा टर्मको सम गर भनेको छ, तसर्थ एनको ठाउँमा चाहिँ 10 राख्नुपर्ने हुन्छ। जहाँ जहाँ एन देख्छौँ त्यहाँ 10 राखौँ। एन यहाँ छ, यसको ठाउँमा 10 राखेँ। त्यसपछि यहाँनिर नि एन छ, यहाँ पनि 10 भयो। 2a भनेको फर्स्ट टर्म 24 छ, अनि प्लस फेरि यहाँनिर एन आयो, एनको ठाउँमा 10 राख्ने, माइनस 1, डीको भ्यालु भर्खरै आएको छ minus 4, bracket close, equal to, अब यो सिम्प्लिफाई गर्नुतर्फ लागौँ, 48 plus 10 minus 1 9, 9 अनि फेरि माइनस 4 बाँकी छ, एकैचोटि यसलाई सिम्प्लिफाई गरे पनि हुन्छ। Equal to 5, 48 minus 36 equal to 5 into 12 equal to 60. Therefore S10 equal to 60, यसको एन्सर पनि सकियो। अब क्वेसन नम्बर सीलाई हेरौँ। For how many numbers the sum of the series is 72 भनेको छ। अहिले चाहिँ हामीलाई समको भ्यालु दियो अनि कतिवटा टर्म एड गर्दा 72 हुन्छ त भनेर एनको भ्यालु निकाल्न लगाएको छ सी नम्बरले। Number of terms n equal to what, यो चाहिँ हामीलाई क्वेसनले मागेको कुरा भयो, जसको लागि एसएनको भ्यालु हामीलाई दिएको छ 72। अहिले चाहिँ यहाँ एनको भ्यालु चाहिँ कति हो भनेर सोधेको हुनाले अहिले तत्कालको लागि एनको भ्यालु थाहा छैन। अब हामीले अन्तिममा चाहिँ एनको भ्यालु निकाल्नुपर्ने हुन्छ, जसको लागि फर्मुला भने समको नै हुने भयो। We know that Sn equal to n by 2 2a plus n minus 1d, or Sn भनेको चाहिँ सम हो, समको ठाउँमा कति लेख्न सक्छौँ अब 72। एन हामीले पत्ता लगाउनु पर्ने छ, एनको ठाउँमा एनै छोडिदिउँ, ब्राकेट 2a भनेको हाम्रो फर्स्ट टर्म अगाडि नै लेखिसकिएको छ 24 प्लस n minus 1, d को ठाउँमा चाहिँ माइनस 4 नै छ। Or 72 equal to n by 2 भित्र 2 इन्टु 24 जा गर्दाखेरि 48 भयो। अनि माइनस 4ले एनलाई मल्टिप्लाई गर्दा माइनस 4 एन, अनि माइनस 4ले 1लाई गर्दा plus 4। Or 72 equal to n by 2, 48मा 4 add गर्दा हुने भयो 52 minus 4 n। Or 72 equal to n by 2, यताबाट हामीले 2 कमन तानिदिने हो भने चाहिँ 26 माइनस 2n हुन्छ, 2 2 क्यान्सल भयो। Or 72 equal to, अब एनले भित्र 26 र 2 एनलाई मल्टिप्लाई गर्छ, 26 n minus 2 n square। Or मैले यतापट्टिको यो दुइटै टर्मलाई यो लेफ्ट साइडतिर ल्याउँदैछु। यसरी ल्याउँदाखेरि माइनस 2 एन स्क्वायर यता आउँदा प्लस 2 एन स्क्वायर हुने भयो। 26 चाहिँ माइनस 26 एन, अनि 72 यही साइडमा छ, प्लस 72 नै भयो, इक्वल टु 0। और फेरि पनि हामीले 2 कमन ल्यायौँ भने n square minus 13 n plus 36 equal to 0। 2 चाहिँ उता जेरोसँग डिभिजन गरेर जेरो भएर हराइहाल्यो। और अब यो 2 चाहिँ उता जेरोसँग डिभिजन गरेर सकिन्छ, त्यस पछाडि बाँकी रहन्छ n square minus 13 n plus 36। अब हामीलाई फ्याक्टराइजको रुल त पक्कै थाहा छ। अब दुईवटा नम्बरहरू चुज गरौँ कि ती दुईवटा मल्टिप्लाई गर्दा 36 हुनु पर्यो र एड गर्दा 13 हुनु पर्यो। ती नम्बरहरू भनेका 9 र 4 हुन्। एन स्क्वायर माइनस 13को ठाउँमा 9 plus 4 n plus 36 equal to 0। Or n square minus 9n minus 4n plus 36 equal to 0। Or यो दुईवटा टर्मबाट n common छ, n common आएपछि n minus 9 भित्र रहन्छ, अनि माइनस 4 कमन आयो, n minus 9 equal to 0। Or n minus 9 n minus 4 equal to 0। Either n equal to 9 or 4 भनेर हाम्रो n को भ्यालुहरू चाहिँ दुईवटा आए। हामीहरूले खोजेको n को भ्यालु थियो र n को भ्यालु दुईवटा आए, 9 पनि आयो 4 पनि आयो। तसर्थ हाम्रो सोलुसन दुईवटै भए। अब therefore required number of terms be 9 or 4 भनेर हामीले लेख्न सक्छौँ। यो सँगसँगै हाम्रो यो क्वेसन नम्बर 8 को सम्पूर्ण सोलुसन सकिन्छ। क्वेसन नम्बर 9 लाई हेरौँ त। The area of rectangular field is 720 square meter, breadth is shorter than length by 22 meter भनेको छ। र ए नम्बरले चाहिँ form two equations assuming length by L and breadth by B भनेको छ। दुईवटा इक्वेसन चाहियो अरे क्वेसन नम्बर एलाई, लेन्थलाई एल मान्नु पर्यो र ब्रेथलाई बी मान्नु पर्यो। त्यो कन्डिसन अनुसार मैले एउटा सानो स्याम्पल स्वरूप एउटा रेक्ट्याङ्गल बनाएको छु र यसको लेन्थ यो एल भयो भने यो के हुनुपर्छ, बी हुनुपर्छ, अथवा यो बनाउनु पर्छ भन्ने चाहिँ होइन, जस्ट एउटा फिगर बनाएर भिजुअलाइज गर्न सजिलो होस् भनेर हो। र ए नम्बरको सोल्युसन सुरु गरेँ म। अब दुईवटा इक्वेसन बनाउनको लागि सुरुमा हामीलाई माथि एउटा कन्डिसन दिएको छ, area of rectangular field is 720 square meter भनेको छ। त्यहाँबाट हामीले के पाउँछौँ त भन्दाखेरि एल इन्टु बीको भ्यालु पाउँछौँ, त्यो भनेको कति हुन्छ, 720 हुने भयो। यो चाहिँ पहिलो इक्वेसन भयो। त्यसपछि अर्को इक्वेसन निकाल्नको लागि सेकेन्ड सेन्टेन्सलाई हेरौँ, breadth is shorter than length by 22 meter भनेको छ। यहाँनिर चाहिँ ब्रेथको कुरा गरेको छ, त्यो ब्रेथ चाहिँ लेन्थभन्दा 22 मिटर कम छ, अथवा एलबाट 22 सब्ट्र्याक्ट गर्यो भने ब्रेथको भ्यालु आउँछ भने जस्तो कुरा भयो। यसलाई हामीले इक्वेसन सेकेन्ड मानिदिउँ र यिनै दुईवटा इक्वेसन नै हाम्रो ए नम्बरको सोलुसन भए। अब यस पछाडि बी नम्बरतर्फ हेरौँ। Find the length and breadth of the rectangular field भनेको छ। अब बी नम्बरले एल र बीको भ्यालु निकाल्न भनेको छ, त्यो एल र बीको भ्यालु निकाल्ने फेरि यिनै इक्वेसन I र डबल आईलाई सल्भ गरेर हो। अब यिनी दुईटा सल्भ गर्नतर्फ लागौँ त। B number, from equation I and double I, यो भन्नुको अर्थ चाहिँ मैले यो जुन b को भ्यालु छ, यो मैले b को भ्यालुलाई माथि इक्वेसन I मा लगेर सब्स्टिट्युट गर्दैछु। इक्वेसन I लाई फोकस गरौँ त। सुरुमा एल छ, एल को एल नै भयो। b को ठाउँमा चाहिँ मैले एल माइनस 22 लगेर राख्न सकेँ, इक्वल टु 720 भयो। अब इक्वेसन बनिसकेको छ, यसलाई सिम्प्लिफाई मात्र गरौँ अब। Or L square minus 22L minus 720 equal to 0। अब फ्याक्टराइजको रुल त हामीहरू सबैलाई थाहा छ। यस्ता दुईटा नम्बर खोज्नु पर्यो कि मल्टिप्लाई गर्दा चाहिँ 720 हुनु पर्यो र ती दुईटा नम्बर सबट्र्याक्ट गर्दा 22 आउनु पर्यो। र ती नम्बरहरू भनेका 40 र 18 हुन्। 40 इन्टु 18 गर्दाखेरि कति हुन्छ? 720 हुन्छ। अनि 40बाट 18 सबट्र्याक्ट गर्दा कति आउँछ? 22 पनि आउँछ। अब यो फ्याक्टराइजको रुल त अब हामी सबैलाई थाहा छ, अब क्लास 10 मा आइसकेका छौँ। तसर्थ एल स्क्वायर माइनस 22 को ठाउँमा चाहिँ मैले अब 40 माइनस 18 लेख्न सक्छु। एल को एल नै छ, minus 720 equal to 0। Or L square minus 40L plus 18L minus 720 equal to 0। Or यो सुरुको दुईवटा टर्मबाट हामीले एल कमन निकाल्यौँ भने एल माइनस 40 भित्र रहन्छ, त्यस्तै 18 कमन तान्यौँ भने एल माइनस 40 नै भित्र रहन्छ, equal to 0। Or L minus 40 एउटा फ्याक्टर आयो भने अर्को एल प्लस 18 अर्को फ्याक्टर आयो, इक्वल टु 0। अब आइदर अर गऱ्यौँ भने either L minus 40 equal to 0 implies that यहाँबाट एल को भ्यालु कति आउँछ? 40 आउँछ। और अर्को छ condition L plus 18 equal to 0 implies that L equal to चाहिँ माइनस 18 आउने भयो। अब लेन्थ नेगेटिभ हुन सक्दैन, यसलाई हामीले रिजेक्ट गरिहालौँ, which is not possible भनेर लेख्दा पनि भयो अथवा रिजेक्टेड भनेर लेख्दा पनि हुन्छ। अब लेन्थको भ्यालु 40 आइसके पछाडि अब हामीले ब्रेथको भ्यालु पनि निकाल्नुपर्छ। तसर्थ मैले अब त्यो एलको भ्यालुलाई माथि इक्वेसन डबल आईमा लिएर राख्दैछु। Substituting L equal to 40 in equation second. Second इक्वेसनमा सुरुमा छ B equal to L minus 22 छ। B equal to L minus 22, L भनेको 40 माइनस 22 गर्दा एन्सर कति आउने भयो? 18 आउने भयो। Therefore length L equal to 40 meter, breadth B equal to 18 meter। यी दुईटा चाहिँ हाम्रो क्वेसन नम्बर बी को सोलुसनहरू भए। अब क्वेसन नम्बर सी लाई हेरौँ त। C number, how many pieces of land with dimension 20 meter by 9 meter can be made in the rectangular field, calculate it भनेको छ। अब जुन हामीलाई फिल्डको एरिया दिएको थियो 720 एम स्क्वायर भनेर जुन एरिया दिएको थियो, त्यो एरिया बराबरको जमिनलाई चाहिँ अब सानो सानो टुक्रामा डिभाइड गर्ने भनेको छ। त्यो सानो सानो टुक्राको लेन्थ कति हुनु पर्यो? 20 मिटर हुनु पर्यो, ब्रेथ चाहिँ 9 मिटर हुनु पर्यो। हो यस्तो सानो सानो टुक्रा, यो साइजको सानो सानो टुक्रा कतिवटा बनाउन सकिन्छ भनेर सोधेको छ। यसरी number of pieces of land सोधेको बेलामा हामीले टोटल फिल्डको एरियालाई यही जुन साइज दिएको छ हामीलाई, यही साइजले हामीले डिभाइड गर्नुपर्ने हुन्छ। तसर्थ म अब सी नम्बरको सोलुसन सुरु गरेँ। सी नम्बरमा number of pieces of land equal to total ल्यान्डको एरियालाई यो जुन साइज दिएको छ त्यो साइज बराबरको ल्यान्डले डिभाइड गर्ने हो। तसर्थ टोटल एरियालाई मैले क्यापिटल ए लेखेँ र जुन साइज हामीलाई दिएको छ त्यो साइजको एरियालाई मैले ए लेखेँ, स्मल ए, र यसको सिम्प्लिफाईतर्फ लागौँ। ए क्यापिटल ए भनेको ठुलो ल्यान्डको एरिया 720 भयो र स्मल ए भनेको चाहिँ 20 इन्टु 9, 20 इन्टु 9 लेख्नु पर्यो। र यो डिभिजन पश्चात हामीले यसको भ्यालु पाउँछौँ 4 पाउँछौँ। र यसको पनि सोलुसन कम्प्लिट भइहाल्यो। क्वेसन नम्बर 10 लाई हेरौँ। यो 10 को ए चाहिँ इन्डिसिसबाट सोधेको क्वेसन हो र यो टाइपको क्वेसन सल्भ गर्नको लागि हामीले एउटा फर्मुला थाहा पाएको हुनुपर्छ। त्यो भनेको चाहिँ ए प्लस बी को होल क्युब हुनसक्छ अथवा ए माइनस बी को होल क्युब हुनसक्छ। दुईवटै फर्मुला थाहा पाउनुपर्छ। ए प्लस बी होल क्युबको formula a cube plus b cube plus 3ab a plus b हुन्छ भने ए माइनस बी होल क्युबको formula a cube minus b cube minus 3ab a minus b हुन्छ। र म अब 10 को एलाई सुरु गर्न जाँदैछु। ए नम्बर हामीलाई एउटा कन्डिसन दिएको छ, त्यही कन्डिसनबाट नै मैले सिम्प्लिफाई गर्दै जाँदाखेरि यो रिलेसन निकाल्नु पर्ने हुन्छ। तसर्थ यो अन्तिमको रिलेसनलाई फोकस गर्नुभन्दा पनि सुरुमा दिएको गिभन कन्डिसनलाई फोकस गर्नु पर्यो। सुरुमा x minus 1 equal to चाहिँ 2 को पावरमा 1/3 छ भने प्लस फेरि अर्को 2 को पावरमा 2/3 छ। अब मैले दुवै साइडमा क्युबिङ गर्नुपर्ने हुन्छ। Cubing on both sides. और x minus 1 को होल क्युब हुन्छ भने अर्को साइडमा 2 को पावर 1/3 प्लस 2 पावर 2/3 को होल क्युब। और अब ए माइनस बी होल क्युबको फर्मुला एप्लाई गर्न जाँदैछु। यो माथिको यो सेकेन्ड फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ, जसको लागि फर्मुला एप्लाई गर्दा के हुन्छ भन्दाखेरि x cube minus 1 cube minus 3 into x into 1 अनि ब्राकेटमा x minus 1 हुन्छ। त्यस्तै अर्को साइडमा चाहिँ 2 को पावरमा 1/3 पहिल्यै छ, अब यसको पनि के हुने भयो, क्युब हुने भयो। त्यस्तै 2 पावर 2/3 अलरेडी छ, यसको पनि फर्मुला एप्लाई गर्दा क्युब नै हुने भयो। यो माथिल्लो फर्मुलाको कुरा गर्दैछु। त्यस पछाडि प्लस 3 ए को ठाउँमा चाहिँ 2 को पावर 1/3 छ भने बी को ठाउँमा 2 को पावर 2/3 छ अनि ब्राकेटमा छ ए प्लस बी अथवा 2 को पावर 1/3 प्लस 2 पावर 2/3। और अब हल्का सिम्प्लिफाई गरिदिउँ। X cube minus 1 minus 3x ब्राकेटमा x minus 1 यो साइडमा भयो भने अर्को साइडमा चाहिँ यो 3 र यो 3 क्यान्सल भएपछि 2 मात्रै बाँकी रहन्छ, प्लस यो 3 र यो 3 क्यान्सल 2 स्क्वायर, 2 स्क्वायर भनेको 4 भयो, प्लस अब यहाँनिर हेर्ने हो भने 3 को 3 नै छ अनि यो दुईटा 2 2 बेस सेम भयो, बेस सेम भएपछि पावर एड हुन्छ 1/3 प्लस 2/3। यो ब्राकेटमा भएको जुन भ्यालु छ यो भ्यालुको ठाउँमा मैले यो x minus 1 पनि राख्न सक्छु, किनकि हामीलाई माथि क्वेसनले दिएकै छ x minus 1 राख्न मिल्छ भनेर। और x cube minus 1 minus 3x ले भित्र मल्टिप्लाई गरेँ माइनस 3x square अनि प्लस 3x equal to यता हेर्दाखेरि 2 प्लस 4 6 भयो अनि प्लस 3 को 3 छ अनि 2 को पावरमा 1/3 र 2/3 जोड्दाखेरि कति हुन्छ, 1 हुन्छ अनि ब्राकेटमा x minus 1 छ। और x cube minus 3x square plus 3x minus 1 equal to 6 plus 3 2 जा 6 भयो, 6 ले x लाई मल्टिप्लाई गर्दा 6x अनि माइनस 1 लाई गर्दा 6 नै भयो, माइनस 6 र प्लस 6 क्यान्सल भयो। और x cube minus 3x square plus 3x minus 1 अनि उताको प्लस 6x यो साइडमा ल्याइदिने हो भने माइनस 6x हुने भयो equal to 0। और x cube minus 3x square minus 3x minus 1 equal to 0। यति गरिसके पछाडि हामीले निकाल्नुपर्ने कुरालाई नै हेरौँ त एकचोटि। यो माइनस 1लाई अर्को साइडमा लगेर राखेर यतापट्टि x common लिएको रहेछ और यो तिनवटा टर्मबाट x common झिक्ने हो भने x square minus 3x minus 3 बाँकी रहन्छ अनि यो माइनस 1 अर्को साइडमा गएपछि 1 बन्ने भयो। र यो नै हाम्रो सोलुसन आयो र प्रुफ पनि भइसक्यो, प्रुफ्ड। अब बी नम्बरलाई हेरौँ, सिम्प्लिफाई छ। बी नम्बर क्वेसन कपी गरौँ पहिला। A plus b by a minus b plus a minus b by a plus b plus a square plus b square by A square minus b square। अब हामीले एकैचोटि तिनवटै टर्मबाट एलसिएम ल्याएर सल्भ गर्न सक्छौँ, होइन भने सुरुको दुईटा सिम्प्लिफाई गर्ने र बाँकी रहेकोसँग पछि गर्दा पनि हुन्छ। तसर्थ मैले सुरुको दुईटालाई मात्र फोकस गर्न चाहेँ। सुरुको दुईटा एक्सप्रेसनलाई हेर्ने हो भने एलसिएम हाम्रो ए माइनस बी र ए प्लस बी आउँछ। त्यसपछि त्यो रुल अनुसार a plus b, a plus b cross multiply हुन्छ, a plus b whole square, अनि ए माइनस बीको पनि क्रस मल्टिप्लाई गर्दा a minus b whole square भयो, plus a square plus b square by a square minus b square। Last टर्मलाई मैले यत्तिकै छोडेँ, इक्वल टु अब ए प्लस बी होल स्क्वायरको फर्मुला एप्लाई गरौँ, a square plus two ab plus b square plus a minus b whole स्क्वायरको formula a square minus two ab plus b square by a minus b a plus b भनेको फेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो, plus a square plus b square by a square minus b square equal to अब यो न्युमिरेटरमा हेरौँ त माइनस टु एबी र प्लस टु एबी क्यान्सल भयो। त्यसपछि अब मैले a square minus b square LCM लिएँ। अब यहाँनिर चाहिँ हेर्दाखेरि दुवैको डिनोमिनेटर सेम छ। यस्तो केसमा हामीले न्युमिरेटरमा केही पनि चेन्ज गर्दैनौँ, जे छ त्यही छोडिदिन्छौँ। जस्ट मैले कपी गरेँ, a square plus b square plus a square plus b square plus a square plus b square equal to अब ए स्क्वायरको टर्म तिनवटा छ, थ्री ए स्क्वायर, अनि बी स्क्वायरको पनि तिनटै छ, plus three b square by a square minus b square। अझ एक स्टेप सिम्प्लिफाई गर्दा थ्री कमन आउँछ, a square plus b square by a square minus b square। यो नै हाम्रो सोल्युसन भयो।